अतिथिहरूलाई पनि म तल ग्राउन्डमा रहेका अतिथि साथीहरूलाई पनि म यहाँ।
मुकुमलुङ संरक्षण संयुक्त सङ्घर्ष समितिमा आबद्ध सम्पूर्ण घटकका नेताजीहरू र यो कार्यक्रमलाई सफल बनाउनको लागि उपस्थित जनाउनु हुने तमाम पहिचानवादी, मुकुमलुङलाई माया गर्ने र पत्रकार मित्रहरूमा मेरो व्यक्तिगत तर्फबाट र सिङ्गो मुकुमलुङ संरक्षण संयुक्त सङ्घर्ष समितिको तर्फबाट र त्यसभित्र एउटा घटकको हिसाबले पहिचानवादी मोर्चाको म सङ्घीय सदस्य र लिम्बुवानको संयोजकको हिसाबले मेरो व्यक्तिगत तर्फबाट म न्यानो अभिवादन टक्राउन चाहन्छु। जय पहिचान भन्न चाहन्छु, जय मुकुमलुङ भन्न चाहन्छु। योभन्दा अगाडि धेरै वक्ताहरूले आफ्नो कुरा राखिसक्नु भएको छ। म उहाँहरूको कुरालाई सम्मान गर्दै छोटोमा आफ्नो कुराहरू राख्न चाहन्छु कि आज मुकुमलुङमा केबल कार बनाउनु हुँदैन भनेर हामीले आन्दोलन गरेको करिब 6 वर्ष भइसकेको छ र हामीले भन्दै आएका छौँ कि कुनै पनि भौतिक संरचना बनाउनको लागि त्यहाँका आदिवासीहरूलाई सोधिनु पर्दछ, त्यहाँका समुदायले सोधिनु पर्दछ। र हामीले आन्दोलन गरिरहँदाखेरि हामी संविधानलाई टेकेर, संविधानको धारालाई टेकेर हामीले आफ्नो मागहरूलाई प्रस्तुत गरेर त्यहाँ केबल कार ठिक छैन भनेर हामीले आफ्नो कुराहरू उठाइरहेका थियौँ। संविधानको धारा 32 ले पनि हामीले भन्छ कि नेपालका जात अर्थात् समुदायहरूको आफ्नो भाषा, संस्कृति र सांस्कृतिक सम्पदालाई संरक्षण गर्ने अधिकार दिएको छ। त्यही अधिकारलाई हामीले माग गरेका थियौँ। त्यो हाम्रो सांस्कृतिक सम्पदा हो मुकुमलुङ। त्यो मुकुमलुङमा हामीले नसोधी केबल कार बनाउनु हुँदैन भनेर हामीले आवाज उठाएको हो कि स्थानीय सरकार अहिले सञ्चालन ऐनले पनि भन्छ त्यहाँ भौतिक संरचना बनाउँदाखेरि त्यहाँको समुदायले सोधिनु पर्दछ। त्यो कुरा ILO 169 ले पनि कुरा गर्छ। त्यसले गर्दाखेरि आज हामीले संविधान सम्मत कुरा गर्दा, ILO 169 अन्तर्गत कुरा गर्दा, स्थानीय शासन ऐन त्यो जुन कानुन सम्मत हामीले कुरा गरिरहँदाखेरि आज सरकारले, आज राज्यले उल्टै त्यो चन्द्र ढकाललाई, त्यहाँका मेयर अमिर महादेनलाई, त्यहाँका इन्द्र केदेमहरूलाई अनि त्यो विकास हो भने भ्रुक भ्रुक उफ्रिने पदम चेन्जीहरूलाई चाहिँ कारवाही गर्नुपर्ने ठाउँमा उल्टै पो हामीमाथि, हाम्रो समुदायमाथि, हामी के अरे सङ्घर्ष समितिमाथि आज वारेन्ट जारी गर्छ। अनि राज्यले हामीले ज्ञापन पत्र दिएका छौँ, हामीले प्रेस विज्ञप्ति जारी गरेका छौँ, हरेक आन्दोलनको चरणहरू हामीले पार गर्दै आएका छौँ र हामीले भन्दै आएका छौँ। तर उल्टै कारवाही उनीहरूलाई गर्नुपर्ने ठाउँमा हामीले कारवाही गर्नु खोजिसकेपछि जुन फाल्गुन 4 गतेको घटना यो सरकारले, यो राज्यले कानुन सम्मत कार्य नगरेको हुनाले मुकुमलुङ केवल कार बनाउनु विकास हो भनेर बुरुक बुरुक उफ्रिने वंशगद्दार पदम चेन्जीलाई धराने जनताले कारवाही गरेको। धराने जनताले त्यो मन परेन। मुकुमलुङमा केवल कार बनाउनु पर्छ भने बुरुक बुरुक उफ्रिने पदम चेन्जी खुल्लम खुल्ला रूपमा चाहिँ छाती फुलाएर भानु चोकमा हिँडेको धराने जनताले मन परेन र राज्यले पनि कारवाही गरेन। त्यस्तो समाज भड्काउने पदम चेन्जीलाई राज्यले कारवाही नगरिसकेपछि धराने जनताले जन कारवाही गरेको म तपाईँहरू समक्ष राख्न चाहन्छु मित्रहरू। हो कि होइन? प्रश्न गर्न चाहन्छु तपाईँहरूलाई पनि। त्यसले गर्दाखेरि जुन 4 गते घटना भयो त्यो कालो मोसो मात्र होइन, पदम चेन्जीको लागि जीवनको दाग हो मित्रहरू। हामी शान्तिपूर्ण आन्दोलनमा छौँ, शान्तिपूर्ण आन्दोलनको त्यो स्वरूप हो। तर कालो मोसो दल्ने क्रममा, शान्तिपूर्ण आन्दोलन गर्ने क्रममा आज धरपकड गर्नुपर्ने, आज वारेन्ट जानु गर्नुपर्ने, यो हामीले विडम्बना लागेको छ मित्रहरू। कि हिजो यही धरानमा गोपा क्याम्पभित्रको भिसीलाई कालो मोसो दल्ने प्रयास गरियो, त्यहाँ कुनै कारवाही चलेन र धेरै नेतालाई कालो मोसो दल्ने काम भएको छ। त्यो सामान्य शान्तिपूर्ण आन्दोलनको स्वरूपहरू हो। त्यो हुन नदिनको लागि त राज्य सचेत हुनु पर्यो नि त। त्यसले गर्दाखेरि मुकुमलुङ मात्र होइन, मुकुमलुङ आस्था र विश्वासको केन्द्र हो, हाम्रो सांस्कृतिक ऐतिहासिक सम्पदा हो, जहाँ चाहिँ भौतिक संरचना बनाउनु हुँदैन भन्ने मूल्य र मान्यता हुन्छन्। मुकुमलुङ मात्र होइन, मैले अघि भनिसकेँ, त्यो मुस्लिमहरूको लागि जुन मक्का मदिनाले जुन रूपमा उनीहरूले मान्छन् त्यस्तै हो मुकुमलुङ। क्रिस्चियन धर्महरू मान्नेहरूको लागि चर्च हो, हिन्दू धर्म मान्नेहरूको लागि पशुपतिनाथ हो। जहाँ पशुपतिनाथमा गएर चाहिँ त्यहाँ ध्वस्त बनाउँ त हिन्दू धर्म मान्ने साथीहरू मान्नुहुन्छ? जहाँ चर्चमा चाहिँ राज्यले त्यो खालको वातावरण बनाओस् त क्रिस्चियन साथीहरू मान्नुहुन्छ? मान्नुहुन्न। त्यस्तै हो हाम्रो मुकुमलुङ। त्यसले गर्दाखेरि त्यो संरक्षण गर्ने हाम्रो अधिकार हो। हामी शान्तिपूर्ण रूपमा आवाज उठाइरहेका छौँ। उठाइरहने क्रममा जुन रूपमा पथमार्ग भयो 6, 7, 8 र 10 गतेसम्म, आज पनि 18 जना अहिले हिरासतमा हुनुहुन्छ, 10 जना फरार सूचीमा राखिएको छ, वारेन्ट जारी गरिएको छ। यो आज यो राज्यले के गरिरहेको छ? यो देशको जनता त हामी पनि होला नि त, यो देशको नागरिक हामी पनि होला नि त। यदि यो देशको हामी नागरिक हो भने, यो देशको जनता हो भने, यो देशको हामी समुदाय हो भने हामीले बोल्ने अधिकार संविधानले दिइरहँदा, त्यही संविधान अन्तर्गत हामीले कुरा गरिरहँदाखेरि यो राज्यले उल्टै हामीले वारेन्ट जारी गर्ने यो गलत छ। त्यसो भएको हुनाले हाम्रो अब आन्दोलन निरन्तर अगाडि बढिरहन्छ र तेस्रो चरणको आन्दोलन पनि घोषणा भइसकेको छ। जबसम्म आज त्यहाँ 18 जना थुनेको 10 गते, आज लगभग 2 गते भइसकेको छ, 22 दिन अहिले पनि पक्राउ गरेर राखिएका छन्। 24 दिनभित्र अब 2 दिन बाँकी छ, 2-3 दिनभित्र हाम्रो 18 जना योद्धाहरूलाई बिना शर्त रिहाई गरिएन भने, धरानमा पनि एकजना हाम्रो योद्धा हुनुहुन्छ सिर्जना बेगा, बिना शर्त रिहाई गरेन भने, वारेन्ट गरेकाहरूलाई वारेन्ट मुक्त गरिएन भने हामी 25 दिन बाहिर बसेर वारेन्ट मुक्त भएर हामी आइसकेका छौँ। अब यो 3-4 दिनभित्र हाम्रो योद्धाहरूलाई निकालेन भने अब हामी जस्तो किसिमको आन्दोलन गर्न पनि तयार रहेको म तपाईँहरूसँग राख्न चाहन्छु मित्रहरू। हामी फेरि भन्दैछौँ, हामी शान्तिपूर्ण आन्दोलनमै छौँ, तर यसरी हामीले दबाब दिइरहने, तर हामी दबाब सृजना के अरे हामीले सहिरहनु पर्ने, अनि हामीले शान्तिपूर्ण आन्दोलन गरिरहँदा पनि हामीले कुटाइ खेपिरहनु पर्ने हो भने हामी पनि सोच्न बाध्य हुन्छौँ। जुन बेला इट्टाको जवाब पत्थरले दिन तयार हुन्छौँ मित्रहरू। त्यसले गर्दाखेरि राज्य ओली सरकार यो शान्तिपूर्ण आन्दोलनलाई सहज रूपमा नहेर्न अनुरोध गर्न चाहन्छु। के तपाईहरुलाई थाहा छ, आज हामीलाई वारेन्ट जारी गरेर आज मुकुमलुङ आन्दोलनमा सशस्त्र पुलिस प्रयोग गरे कुटेर गोली हानेर आज हामीले घाइते बाघ बनाइएको छ। घाइते बाघलाई रिस उठ्यो भने के हुन्छ? अवश्य आक्रमण गर्छ। त्यसले गर्दाखेरि हामी घाइते बाघ भएर आएका छौँ। हामी अहिलेको लागि घाइते बाघ हौँ। खेलाची नठानियोस्। हाम्रो मन मुटुमा नसा नसामा हामीलाई पनि रिस उठेको छ। हामी घाइते बाघ हौँ। अब हामीले त्यो रिस पोख्न पर्यो भने कसलाई के गर्नुपर्छ हामीलाई पनि राम्रो थाहा छ। हामीले त्यतिसम्म अध्ययन गरेका छौँ, त्यतिसम्म हामी सचेत छौँ, तर पनि अहिले हामी हौसिएका छैनौँ, संयमित भएर काम गरिरहेका छौँ। तर यो संयमित भएर हामी कहिलेसम्म चाहिँ लाग्ने? धेरै युवाहरूले भन्दै हुनुहुन्छ हामी कहिलेसम्म शान्तिपूर्ण आन्दोलन गर्ने। त्यसले गर्दाखेरि म अहिले पनि राज्यलाई म सचेत गराउन चाहन्छु, यो शान्तिपूर्ण आन्दोलनबाटै, वार्ता संवादबाटै मुकुमलुङमा जुन केबल कार लाइसेन्स दिएको छ चन्द्र ढकाललाई, त्यो लाइसेन्स खारेज गर्नको लागि अपिल गर्न चाहन्छु। जुन रूपमा हाम्रो मान्छेहरूलाई गोली हानिएको छ, उहाँहरूलाई आजीवन क्षतिपूर्तिको लागि माग गर्न चाहन्छौँ। र त्यहाँ जुन रूपमा सशस्त्र क्याम्प खडा गरेर मुकुमलुङलाई चाहिँ ध्वस्त बनाउनु खोजिँदैछ, केबल कार बनाउनु खोजिँदैछ, त्यो सशस्त्र क्याम्पहरू हटाउन हामी अपिल गर्दछौँ। तर यो शान्तिपूर्ण रूपमा हामीले भन्दै आएका छौँ। तर शान्तिपूर्ण आन्दोलनकै अघि मैले भनिसके, स्वरूप अन्तर्गत र राज्यले विचार नगर्ने हो भने विश्वमा धेरै द्वन्द्वहरू भएको छ, धेरै युद्धहरू निम्तिएको छ। यस्तै यस्तै एउटा समुदायलाई पेल्दै जाने, त्यहाँको जनताहरूलाई जथाभावी दमन गर्दै जाने जुन राज्यको नीति रहन्छ, त्यस्तो नीतिहरूलाई चाहिँ द्वन्द्व र युद्धहरू निम्तिएको हामीले इतिहासहरू हेरिरहेका छौँ र हामीले देखिरहेका छौँ। त्यसले गर्दाखेरि यो देश, यो नेपालमा त्यो खालको ओली सरकारले ननिम्त्याउनको लागि पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। हाम्रो आन्दोलन जारी रहन्छ र जारी छ। जबसम्म मुकुमलुङबाट चन्द्र ढकाल ब्याग हट्दैन, यो राज्य ब्याग हट्दैन, तबसम्म हामी मन मुटुबाटै मर्न र मार्न तयार भएर यो आन्दोलनमा होमिएको र हामी जुन रूपमा 25 दिनभित्र वारेन्टमा रहे तापनि अहिले हामी 29 गतेदेखि हामी वारेन्ट मुक्त भएका छौँ र अहिले पनि धरानमा 9 जना भने 1जना सिर्जना बहिनी भित्रै हुनुहुन्छ। उहाँ पनि छिटो अवश्य हामीलाई लाग्छ छिटै उहाँलाई पनि के अरे हिरासत मुक्त गर्नुहुनेछ र हाम्रो 18 जना साथीहरूलाई पनि छिटै मुक्त गरेर हामी छलफल र संवादबाट हामी अगाडि बढ्न चाहन्छौँ र त्यस पछाडि हामी राज्य ब्याक नहटे हामी जस्तो सुकै किसिमको आन्दोलन सिर्जना गर्न तयार भएको तपाईँहरू समक्ष राख्दै र हामी अलिकति पनि विचलित नभई यो आन्दोलनले, तपाईँहरूको यो कार्यक्रमले, यो तपाईँहरूको सम्मानले चाहिँ अझै हौसला प्रदान गरेको र अझै हामीलाई चाहिँ शक्ति प्रदान गरेको पनि तपाईँहरू समक्ष राख्दै विशेष गरेर किराँत याक्थुङ चुम्लुङलाई हार्दिक धन्यवाद प्रकट गर्दै र जति पनि हामी यो वारेन्टमा रहँदा र हिरासतमा रहेका साथीहरूलाई सहयोग प्रदान गर्नुभयो, कानुनी रूपमा, आर्थिक रूपमा, भौतिक रूपमा हरेक किसिमले सबै घटकका साथीहरू चुम्लुङ लगायत सबै लागेर तपाईँले यो ठाउँमा ल्याइपुर्याउनु भयो। तपाईँहरू सबैलाई मेरो व्यक्तिगत तर्फबाट र सिङ्गो टिमको तर्फबाट र पहिचानवादी मोर्चाको तर्फबाट पनि तपाईँलाई हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु भने जुन रूपमा मुकुमलुङमा आन्दोलनको क्रममा घाइतेहरू अहिले पनि हुनुहुन्छ, उहाँहरूलाई सुस्वास्थ्य लाभको हार्दिक शुभकामना पनि व्यक्त गर्न चाहन्छु भने जुन रूपमा अहिले हिरासतमा रहने साथीहरूलाई पनि यो मुकुमलुङ मुक्तिको आन्दोलनमा तपाईँहरू बसेको हामीलाई थाहा छ र मुकुमलुङको लागि तपाईँहरू आज दुःख भोगिरहनु भएको छ, उहाँहरूलाई पनि सबैलाई धन्यवाद प्रकट गर्दै मेरो आफ्नो कुराहरू यही अन्त्य गर्न चाहन्छु। धन्यवाद। जय पहिचान, जय मुकुमलुङ।